मैले अस्ति पनि भनेको थिएँ हाम्रो हिसाब किताब गर्न बाँकी छ, जे होस् आज हाम्रो हिसाब किताब राम्रोसँग भयो।
अहिलेसम्म 3 चोटि आएँ होइन, 3 चोटि नै जुन टिमलाई सपोर्ट गरेको त्यही टिमले जितिरहेको, त्यही भएर एकदम म खुसी लागिरहेको छ।
खुसी हुनुहुन्छ। घाइते बाघले योचोटि चाहिँ अब धार्छ धार्छ।
धार्छ, स्योर नै धार्छ, किनकि यति ब्यालेन्समा खेलिरहेको छ होइन, धेरै तडक भडक पनि छैन, जति चाहिने हो चक्क मिलाएर दामी भइरहेछ।
यो एउटा हामीलाई प्रुफ गर्न जरुरी पनि थियो, किनभने जहिले पनि विदेशी खेलाडीहरूले म्याच जिताउँछन् भन्ने जुन एउटा हाम्रो एउटा धारणा बनिरहेको थियो।
सुदूरपश्चिमको चेलो अब बाघ भइहाल्यो, अब 5 गेम जितिहाल्यो, आज पनि जित्छ, आज पनि खेल्छ।
हजुर हजुर।
ट्रफी एकदमै नजिक छ, त्यो भन्दै गर्दाखेरि हामी जहिले पनि एउटा match one at a time भने जस्तै हाम्रो लागि हरेक म्याच एकदमै महत्त्वपूर्ण छ, किनभने हामीले
अब यस्तो रमाइलो हुन्छ भनेर थाहा पाएको भए सायद पहिलाको वर्ष पनि म एक दिनमा पनि छुटाउँदिनँ थियो होला।
आज चाहिँ जनकपुरसँग अस्तिको हिसाब किताब चुक्ता गर्नु थियो भन्नुभएको थियो, चुक्ता भयो जस्तो लाग्यो हजुरलाई?
चुक्ता भयो नि, भयो नि, के भएन र? तपाईँलाई के लाग्छ भएन?
अब
बदला लियो नि, हो त्यही भएर खुसी छौँ।
बाघको आमा खुसी हुनुहुन्छ।
नगालिदिएको भए अलि राम्रो लाग्थ्यो, गाली गर्यो कि खोलानिर।
हजुर। गत सिजन ट्रफी लिन रोक्ने जनकपुर बोल्ट्सलाई त घर नै पठाइदिनु भयो होइन, लिग चरणबाटै।
हजुर
कस्तो फिल भइरहेछ यो कुरा?
होइन, अब यो गेम हो, अब
सबैलाई नै धेरै धेरै माया छ, किनभने म त कलाकार भइसकेँ, म पुरै देशको कलाकार हो होइन, सबैतिरबाट मलाई माया गर्नुहुन्छ, त्यही भएर मैले एउटा मात्रै उसलाई चाहिँ गर्न मिल्दैन।
साँच्चीकै एउटा म त अब मेरो प्रोफेसन नै त्यही हो होइन, म यो काममा छु। अनि जहाँसम्म क्राउडसम्म आफूलाई पुग्दाखेरि आफ्नो गरेको काम बद्दाखेरि अब यस्तै खुसी हुने नै भयो। अनि यस्तो यो देश जोडिएको होइन, राष्ट्रको एउटा किसिमको सान मान जोडिएको एनपिएल, त्यसमा चाहिँ एउटा टिमबाट आफ्नो आवाज घन्किँदाखेरि एकदमै मैले खुसी महसुस गरेको छु र यो सबै श्रेय दर्शक श्रोतालाई जान्छ। र
यहाँ अहिले नगर प्रमुख पनि हुनुहुन्छ, सुदूरपश्चिमतिर रङ्गशाला निर्माणको लागि यहाँको तर्फबाट के पहल रहन्छ?
होइन, यो भाषण शासन म गर्दिनँ नि, तपाईँहरूलाई थाहा छ होइन। अब गर्ने कुरा गरौँला, गरेपछि सबले थाहा पाइहाल्छ।
एकदमै प्रेसर छैन, प्रेसर हामीले कहिले पनि फिल गरेनौँ। मैदानमा जाने हो अनि आफ्नो राम्रो प्रदर्शन गर्ने हो।
सबैभन्दा मलाई माया गर्ने दर्शक कोही काहीँ छ भने त्यो सुदूरपश्चिममै हो। जब म आफ्नै ठाउँमा प्रोग्राम गर्न जाँदा पनि यसलाई चाहिँ तपाईँको घर त धनगढी होइन, तपाईँको घर त पश्चिम होइन भन्नुहुन्छ क्या, हाम्रै ठाउँको मान्छेहरूले पनि नथाहा पाएर। अनि
सिधै सुदूरबाट हामी आउँदाखेरि सक्छ त कसैले सक्दैन नि फेरि, सेतीमा कालीको पानी पिलाइदिन्छु, अलि यता आइजो देउडा खेलाइदिन्छु, जहाँ गएले पश्चिमे हो पश्चिमे हो चेलो पश्चिमे हो।
यहाँ अहिले नगर प्रमुख पनि हुनुहुन्छ, सुदूरपश्चिमतिर रङ्गशाला निर्माणको लागि यहाँको तर्फबाट के पहल रहन्छ?
होइन, यो भाषण शासन म गर्दिनँ नि, तपाईँहरूलाई थाहा छ होइन। अब गर्ने कुरा गरौँला, गरेपछि सबले थाहा पाइहाल्छ।
ओके, शुभकामना।
खेलाडी बन्ने हो कि कलाकार बन्ने हो, बाबा जस्तै बन्ने हो कि दिपेन्द्र सिंह ऐरी जस्तै बन्ने हो?
दिपेन्द्र सिंह।
बाबाको
आमाले पनि जानुपर्ने हो, बाबाले पनि आउनुपर्ने हो, सबै जान्छौँ, सबै जान्छौँ।
हामी पनि जान्छौँ,
सुदूरपश्चिमका जति छन् गयो भने सबले जानुपर्छ।
हजुरको घरमा पनि जान्छौँ, बैतडी पनि महेन्द्रनगर पनि।
हुन्छ हुन्छ, घरमा पनि जाउँला, खानापिना खुवाउँला सबलाई, सबको जे जे मन छ त्यति म गरिदिउँ।
दाइ बधाई छ, 5मा 5 विन जनकपुरसँग।
हजुर,
हिसाब किताब बाँकी छ भन्नुभएको थियो, पुरा भयो होइन?
आज एकदमै खुसी छौँ हामी। मैले अस्ति पनि भनेको थिएँ हाम्रो हिसाब किताब गर्न बाँकी छ, जे होस् आज हाम्रो हिसाब किताब राम्रोसँग भयो। आज हामी धेरै खुसी छौँ, धेरै राम्रो खेल्नुभयो खेलाडीहरूले अनि प्रुभ गर्नुभएको छ हरेक प्लेयर्सहरूले। जुन आज विनोद र फेरि इशानको जुन एउटा इनिङ थियो एकदमै त्यो हेर्न लायकको थियो। उहाँहरूले जुन एउटा म्याचलाई जुन अगाडि लिएर जानुभयो, धेरै राम्रो गर्नुभएको छ। हामीहरू उहाँहरू सबैजना हाम्रो एकदमै प्राउड फिल गरिरहेछौँ।
जस्तो फरेनर खेलाडीहरूसँग चाहिँ अलिकति सुदूरपश्चिम अलिकति नटिके पनि, उहाँहरू नचले पनि डोमेस्टिकले चाहिँ एकदम राम्रो गरिरहनु भएको छ होइन, यो कुरालाई चाहिँ कसरी लिनु भएको छ?
एकदमै खुसी छौँ हामी। यो एउटा हामीलाई प्रुफ गर्न जरुरी पनि थियो, किनभने जहिले पनि विदेशी खेलाडीहरूले म्याच जिताउँछन् भन्ने जुन एउटा हाम्रो एउटा धारणा बनिरहेको थियो, त्यसलाई चाहिँ सुदूरपश्चिम रोयल्सले त्यस्तो होइन है, हाम्रो नेपाली खेलाडीहरू सक्षम छन्, हाम्रो नेपाली खेलाडीहरू पनि म्याच जिताउन सक्षम छन् भनेर सुदूरपश्चिम रोयल्सले चाहिँ त्यो प्रमाणित गरेर देखाइदिएको छ।
इशान पाण्डे र अविनाश बोहरा, बलिङमा अविनाश बोहरा र ब्याटिङमा इशान पाण्डे आज चाहिँ आजको म्याचको हिरो हुनुभएको छ होइन, यो कुरालाई कसरी लिनु भएको छ?
एकदमै खुसी छौँ। हाम्रोमा त अब अवसर पायो भने सबैजना एक से एक हुनुहुन्छ, सबैले एकदमै राम्रोसँग आफ्नो चाहिँ के अरे ट्यालेन्ट देखाउनुहुन्छ। आज इशानले यति राम्रो खेल्नुभयो, आज लगभग 50+ स्कोर गरेर उहाँले जानुभयो र राम्रो एउटा भनौँ न एउटा स्कोर खडा गरेर जानुभयो।
अविनाशले यति राम्रो गरिराख्नु भएको छ, बलिङमा यति प्रेसर दिइराख्नु भएको छ, विकेट लिइराख्नु भएको छ। अब उहाँहरू त मलाई जहाँसम्म लाग्छ हाम्रो सिलेक्टरको आँखामा पनि पर्नुपर्छ जस्तो मलाई लाग्छ।
दाइ, आज जस्तो समग्रतामा भन्ने हो भने 5वटै खेलमा हामीले एकदम इजिली जितिरहेको छौँ होइन, हाम्रो लागि ट्रफी कति नजिक छ अब?
हजुर, ट्रफी एकदमै नजिक छ। त्यो भन्दै गर्दाखेरि हामी जहिले पनि एउटा match one at a time भने जस्तै हाम्रो लागि हरेक म्याच एकदमै महत्त्वपूर्ण छ, किनभने हामीले योभन्दा अगाडि पनि यत्रो जित्दै गर्दाखेरि टेबल टप भएर हामी फाइनलमा जाँदै गर्दाखेरि पनि हाम्रो थोरैले गर्दाखेरि हामी ट्रफी लिनबाट चुक्यौँ। त्यो भएको कारणले हामीले यसपालि कुनै पनि हामी चाहिँ के अरे चाहिँ गल्ती गर्न चाहँदैनौँ। हरेक म्याचलाई चाहिँ हामीले त्यत्तिकै महत्त्वका साथ हेरेर ट्रफी लिएर जानुपर्छ यसपालि।
भनेपछि अब तपाईँलाई गत सिजन ट्रफी लिन रोक्ने जनकपुर बोल्ट्सलाई त घर नै पठाइदिनु भयो होइन, लिग चरणबाटै, कस्तो फिल भइरहेछ यो कुरा?
हजुर, होइन, अब यो गेम हो। अब जे होस्, अब जनकपुर र हाम्रो सुदूरपश्चिम रोयल्सको चाहिँ एउटा किसिमको आफ्नै फ्यानहरू बिच या हाम्रो गेममा पनि एउटा किसिमको चाहिँ हाम्रो एउटा टसल छ। त्यो एउटा ओभरअल क्रिकेटको लागि त्यो राम्रो पनि हो। त्यो एउटा हेल्दी जुन हाम्रो एउटा छ त्यसले चाहिँ क्रिकेटलाई डेभलप गर्छ, फ्यानहरूलाई चाहिँ के अरे चाहिँ फ्यान बेस अलिकति स्ट्रङ बनाउँछ। त्यसले गर्दाखेरि ओभरअल क्रिकेटलाई नै राम्रो, यो सबै हिसाबमा यो चाहिँ हुनु एकअर्का बिच हुनु यो राम्रो कुरा हो।
जस्तो आज सम्भवतः सबैभन्दा धेरै अडियन्स भएको हामीले प्रेस बक्सबाट त्यो फिल गरेका छौँ, कुनै पनि कतै पनि ठाउँ खाली थिएन र तपाईँहरूले आज छलिया बाजा पनि सुदूरपश्चिमको आएको थियो।
हजुर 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 हो हो
त्यो यो दुईवटा कुरालाई कसरी हेर्नु भएको छ? एउटा समर्थकको कुरा, अर्को चाहिँ छलिया बाजामा हाम्रो सुदूरपश्चिमको जुन कल्चर पनि हो त्यसमा कसरी इन्जोय गर्नुभयो अथवा चाहिँ त्यो कुरालाई चाहिँ के सोचेर चाहिँ त्यो ग्राउन्डमा ल्याउनु भयो?
हजुर हो हो। छलिया बाजा त अब हाम्रो जुन एउटा संस्कृतिसँग जोडिएको जुन त्यो बाजा हो, अब त्यसलाई हामीले अब बिस्तारै सुदूरपश्चिम रोयल्सले टुरिज्म मात्रै नभएर हाम्रो संस्कृति पनि प्रमोसन गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ हामी एकदमै त्यसमा चाहिँ सचेत छौँ। त्यो हिसाबमा आज छलिया बाजा आउँदै गर्दाखेरि हाम्रो प्लेयरहरू पनि एकदमै एक्साइटेड हुनुभएको थियो। त्यो उहाँहरूलाई थाहा थिएन छलिया बाजा आउँदैछ भन्ने कुरा। त्यसै गरी त्यो सुनेर फ्यानहरू पनि एक्साइटेड हुनुभएको थियो। जहाँसम्म फ्यानहरूको सवाल छ, उहाँहरूलाई चाहिँ अब लास्ट टाइम जुन जनकपुरसँग हार्दै गर्दाखेरिको एउटा दुःख थियो, एउटा मनमा एउटा तुस थियो, त्यो तुस चाहिँ हामी आफ्नो आँखा अगाडि हेरेर त्यसलाई चाहिँ मेटाउँछौँ भन्ने जुन फ्यानहरूमा जुन एउटा चाहिँ भोक थियो, त्यो पुरा गर्नलाई पनि आज मलाई जहाँसम्म लाग्छ सबैजना मैदानमा आएर सपोर्ट गरिदिनु भएको छ। उहाँहरूप्रति हामी एकदमै आभारी छौँ, कृतज्ञ छौँ।
जस्तो क्रिस लिन र जोस ब्राउनको त्यति राम्रो ब्याटिङ चलेको छैन, उहाँहरू एउटा एउटा म्याचमा मात्रै चल्नु भएको छ होइन, के आगामी म्याचका लागि उहाँहरूको पारी शेष हो कि के हो?
हजुर हजुर हजुर, त्यो बाँकी हुन्छ। हजुर, त्यो अहिलेसम्म उहाँहरू चल्नु भएको छैन। उहाँहरूले हामीलाई भनी पनि राख्नु भएको छ। उहाँहरू आफै पनि त्यो लेभलको प्लेयरले के पर्फर्म नगर्दाखेरि हामीभन्दा बढी प्रेसर उहाँहरूलाई हुन्छ र उहाँहरूले त्यो एक्सप्रेस पनि गर्नुभएको छ। हामी देखाउँछौँ त्यो हामीलाई यो कुरा फिल भएको छ भन्ने कुराहरू उहाँले गर्नुभएको छ र अझै अगाडि म्याचहरू बाँकी छ। अब त्यही हो, पिक्चर अभी बाँकी है।
जस्तो सुदूरपश्चिम रोयल्स टेबल टपका लागि 1-2मा फिनिस गर्नका लागि लगभगै कन्फर्म भइसकेको छ होइन, अब तपाईँहरूलाई चाहिँ कतिको प्रेसर भइरहेछ अबका म्याचहरू चाहिँ, किनभने अब त जित्नै पर्ने म्याचहरू छन् होइन, लिग बाहेकका दुईवटा म्याचहरू फाइनल र क्वालिफायर जित्नै पर्ने म्याचहरू छन्, कतिको प्रेसर फिल गरिरहनु भएको छ अथवा चाहिँ तयारी के छ?
हजुर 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 हो हो हो। तयारी एकदमै प्रेसर छैन, प्रेसर हामीले कहिले पनि फिल गरेनौँ। मैदानमा जाने हो अनि आफ्नो राम्रो प्रदर्शन गर्ने हो। हामीले तयारी चाहिँ एकदमै हामी महत्त्वपूर्ण हिसाबले हामी तयारी गर्छौँ, धेरै मेहनत गर्छौँ। टिममा एउटा राम्रो बोन्डिङ छ, एकअर्कालाई सपोर्ट गर्नुहुन्छ। त्यस हिसाबले तयारी चाहिँ पहिलाभन्दा हामी झन् बढी गर्छौँ। अब हाम्रो 4 दिन म्याच छैन, 4 दिन हाम्रो ब्रेक छ, त्यसमा चाहिँ हामी अलिकता रिफ्रेस पनि हुन्छौँ। त्यसपछि अर्को म्याचलाई त्यत्तिकै महत्त्वपूर्णका साथमा हामी अगाडि आउँछौँ र एकदमै राम्रो हिसाबले हामी म्याच खेल्छौँ।
अब दुईवटा अलिकति टप लेभलको टिम विराटनगर किङ्स र चितवन राइनोजसँग अब यहाँहरूको म्याच खेल्न बाँकी छ होइन, त्यो गेमहरूलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर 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 हजुर। होइन, एकदमै इजी छौँ, वान एट अ टाइम भने जस्तै। अहिलेसम्म हाम्रो केटाहरूको मेन्टालिटी एकदमै राम्रो छ, एकदमै लयमा हुनुहुन्छ सबैजना। त्यसले गर्दाखेरि अब हामीले उहाँहरूको म्याचहरू सबै हेरिसकेका छौँ र को कति बलियो छ भन्ने कुरा पनि थाहा भइसकेको छ र त्यो लेभलको एउटा स्ट्राटेजी पनि हामी बनाइसकेका छौँ। त्यसले गर्दाखेरि हामी तनावमा छैनौँ, प्रेसरमा छैनौँ। हामी आफ्नो खेल राम्रोसँग देखाउन चाहन्छौँ, हामी जान्छौँ, मजासँग खेल्छौँ र जित्छौँ,
के जान्छ सुदूरपश्चिम ट्रफी?
लिएर जान्छ, कुनै शङ्का छैन।
हेलनाजी स्वागत छ। आजको खेल कस्तो लाग्यो सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स बिचको?
आज एकदमै रमाइलो नै भयो होइन, तर अब मजा आयो लास्टमा छक्का हान्ने बेलामा एकदम रमाइलो लाग्यो। तर जे होस् अब जुन टिमलाई सपोर्ट गरेको थिएँ त्यही टिमले जित्दाखेरि खुसी लाग्यो।
भनेपछि सुदूरपश्चिम रोयल्सको समर्थनमा टियु क्रिकेट ग्राउन्डमा आउनु भएको थियो।
हजुर हो, आज म सुदूरपश्चिमलाई सपोर्ट गर्नको लागि आएको थिएँ, जे होस् खुसी लागिरहेछ। अहिलेसम्म 3 चोटि आएँ होइन, तिनचोटि नै जुन टिमलाई सपोर्ट गरेको त्यही टिमले जितिरहेको, त्यही भएर एकदम म खुसी लागिरहेको छ।
खुसी हुनुहुन्छ?
पछिल्लो समय नेपाल प्रिमियर लिगमा अपडेट पनि भइरहनु भएको छ। यसपालि टियुमा फ्लड लाइट सहितको मैदानमा यो हेर्दाखेरि कस्तो लागिरहेछ?
त्यही त मलाई यस्तो अब यस्तो रमाइलो हुन्छ भनेर थाहा पाएको भए सायद पहिलाको वर्ष पनि म एक दिनमा पनि छुटाउँदिनँ थिएँ होला। तर अब एकचोटि आएपछि यस्तो रमाइलो भयो कि एउटा त मैले प्रोग्रामै सार्दै डेटै सार्दै आएको थिएँ हिजो होइन। अनि जे होस् एकदमै आज चाहिँ खाली थियो, त्यही भएर रमाइलो हुन्छ भनेर आएको। मैले एकदम इन्जोय गरिरहेको छु, एकदम खुसी लागिरहेछ। जे होस् खेल मन नपराउने मान्छेहरूलाई पनि यो एनपिएलले चाहिँ एकदम क्रिकेटमा चाहिँ एकदम इन्ट्रेस्टेड बनाइरहेको छ, म जस्तो मान्छेलाई पनि।
तपाईँ अब खासमा विराटनगरतिर समर्थन गरिराख्नुहुन्छ, तपाईँको पोस्ट पनि आइरहेको छ होइन। यसपालि ट्रफी कतातिर जाला जस्तो छ? सुदूरपश्चिम र विराटनगर एकदम टाइट म्याच भइरहेछ, अब खेल्न बाँकी छ लिग चरणको म्याच, कसले जित्ला ट्रफी?
अब त्यो ट्रफी भन्ने कुरा एउटा भाग्यको कुरा पनि हुन्छ कहिलेकाहीँ होइन। अब म झापामा जन्मेको भइसकेपछि अब यहाँनिर मेन यहाँनिर आफ्नो ठाउँलाई नै सपोर्ट गरिन्छ। अब मैले यहाँ सुदूरपश्चिमकोमा आएँ भन्दैमा सुदूरपश्चिम भन्नु मिल्दैन। म सुदूरपश्चिममा विराटनगर पछि सुदूरपश्चिम हो होइन, सुरुमा विराटनगर हो। तर अब जसले जिते पनि म एकदमै खुसी हुन्छु, तर मेरो चाहना चाहिँ विराटनगरले जितोस् भन्ने हो।
अब सुदूरपश्चिम विराटनगर बाहेकको खेलमा चाहिँ सुदूरपश्चिमकै समर्थन गर्नुहुन्छ।
हजुर, सेकेन्डमा चाहिँ अब विराटनगर यदि छैन भने चाहिँ म सुदूरपश्चिमले जितोस् भन्नेवालामा हो।
अब फाइनलमा बाइचान्स धेरै महोत्सवहरूमा चाहिँ आमन्त्रण आइराख्यो, तर त्यो दिन विराटनगरको म्याच भयो भने महोत्सवमा जानुहुन्छ कि खेल हेर्न आउनुहुन्छ?
होइन यस्तो हो, अब विराटनगरको म्याच कुन कुन दिन हुन्छ भनेर सबै अगाडि नै थाहा हुन्छ। अनि त्यही भएर प्रायः फेरि मलाई शनिबार महोत्सवमा राख्नुहुन्न होइन, त्यही भएर अनि शनिबारै परिरहेको भएर म आइरहेको छु। फाइनलमा चाहिँ म महोत्सवै लिँदिनँ, मैले त्यो डेट खालिरहेको छु। चाहे विराटनगरले नै खेलोस्, चाहे पोखराले, चाहे काठमाडौँ, जसुकैले खेले पनि फाइनल चाहिँ म हेर्नेवाला छु। किनभने एउटा ठाउँ एउटा प्लेयर भन्दा पनि सबैलाई नै धेरै धेरै माया छ। किनभने म त कलाकार भइसकेपछि म पुरै देशको कलाकार हो होइन, सबैतिरबाट मलाई माया गर्नुहुन्छ, त्यही भएर मैले एउटा मात्रै उसलाई चाहिँ गर्न मिल्दैन। त्यही
तपाईँ सुदूरपश्चिममा अधिकांश मेला महोत्सवमा जानुहुन्छ, अब तपाईँको सिजन पनि आइसक्यो, सुदूरपश्चिम महोत्सव अत्तरिया टिकापुरमा गइराख्नुहुन्छ। सुदूरपश्चिमका दर्शक अथवा यहाँको खेलप्रतिको तपाईँको धारणा के छ छोटोमा?
मैले बुझेअनुसार चाहिँ होइन, सबैभन्दा मलाई माया गर्ने दर्शक कोही काहीँ छ भने त्यो सुदूरपश्चिममै हो। जब म आफ्नै ठाउँमा प्रोग्राम गर्न जाँदा पनि यसलाई चाहिँ तपाईँको घर त धनगढी होइन, तपाईँको घर त पश्चिम होइन भन्नुहुन्छ क्या, हाम्रै ठाउँको मान्छेहरूले पनि नथाहा पाएर। अनि तपाईँको त कस्तो पश्चिममा घर भएर पनि बोली चाहिँ पूर्वेली जस्तो छ भन्नुहुन्छ होइन झुक्केर। किनकि म धेरै पश्चिममै गर्छु अनि मेरो त्यो धोकेबाजको त्यो क्लिपहरू पनि सबै सुदूरपश्चिमतिरबाट पश्चिमतिरबाट नै आएको हो, त्यही भएर पनि अनि मलाई धेरै माया गर्नुहुन्छ, त्यही भएर म पनि धेरै माया गर्छु, त्यही नै हो।
अब विश्वकप नजिक छ, हामी अबको एक महिनापछि भारतमा विश्वकप भइरहेछ, त्यहाँ हामीलाई भिसा पनि चाहिँदैन, एक्सेस पनि नजिक छ। विश्वकप भयो भने भारतमा पनि जानुहुन्छ? के सम्भावना के छ
अब त्यो चाहिँ अब मेरो विदेशमा अरू टुरहरू छ होइन, अब त्यो चाहिँ सम्भावना छैन, तर मेरो इच्छा चाहिँ छ भनौँ न। हस्, thank you.
चक्र सर, सुदूरपश्चिम रोयल्सले 5मा 5 जित निकाल्न सफल भएको छ, कस्तो फिल भइरहेछ?
हजुर, एकदमै रमाइलो, एकदमै मजा आइरहेछ, एकदमै खुसी लागिरहेछ होइन। 5मा 5, त्यो पनि शानदार। जे होस् धेरै धेरै सायद अब यसपटक त ढुक्कै छौँ हामी।
जित्नेमा?
100
घाइते बाघले योचोटि चाहिँ अब धार्छ धार्छ।
धार्छ, स्योर नै धार्छ, किनकि यति ब्यालेन्समा खेलिरहेछ होइन, धेरै तडक भडक पनि छैन, जति चाहिने हो चक्क मिलाएर दामी भइरहेछ।
पोहोर सालको सुदूरपश्चिम रोयल्सको फ्यानको सपना, टिमको सपना होइन, यो साल चाहिँ पुरा गर्छ सुदूरपश्चिम रोयल्सले, के लाग्छ?
गर्छ गर्छ, गर्नुपर्छ, गर्छ र हाम्रो सपना, सबैको हाम्रो सपना पुरा पनि हुन्छ।
आजको खेल विशेष गरी कस्तो लाग्यो हजुरलाई? किनभने आज मलाई लाग्छ यो सिजनको सबैभन्दा धेरै दर्शक भनेको आज हुनुहुन्थ्यो भन्ने छ।
आज त्यही भएर एकदम आज इन्ट्रेस्टिङ पनि एकदमै थियो। अनि त्यसपछि आज फेरि जनकपुरसँगको होइन, लास्ट इयरको विनर टिमसँग हाम्रो अहिले पढ्दाखेरि चाहिँ त्यो सबैमा एउटा कौतूहलता, सबैमा एउटा एक्साइटमेन्ट होइन, सबैमा थियो। र जनकपुरको फ्यानहरू पनि त्यत्तिकै उर्लिएको थियो र सुदूरपश्चिमको पनि त्यत्तिकै थियो। र त्योभन्दा बाहेक आउट अरू पनि ल के हुन्छ त आज जनकपुर र सुदूरपश्चिमको भनेर बाहिर अरू टिमको फ्यान्सहरू पनि एकदमै आज एनपिएलको माहौल चाहिँ लगभग लगभग अहिलेसम्मको यहाँसम्म आइपुग्दाखेरि अलि एक लेभलको रौनक देखिएको थियो, रमाइलो थियो।
सुदूरपश्चिमको ओनरले अस्ति मात्रै भन्नुभएको थियो एउटा मसँग इन्टरभ्यूमा, आज चाहिँ जनकपुरसँग अस्तिको हिसाब किताब चुक्ता गर्नु थियो भन्नुभएको थियो, चुक्ता भयो जस्तो लाग्यो हजुरलाई?
ए चुक्ता भयो नि, भयो नि, के भएन र? तपाईँलाई के लाग्छ भएन? भयो नि, जित्यो नि। अब त्यही त, अब अरू के चुक्ता गर्नुपर्ने छ होइन। तर आज हामीले जित्नु पर्ने थियो, जितियो, शानदार जित भयो, रमाइलो पनि भयो।
जस्तो पोहोर साल अघि योभन्दा अघिल्लो सिजन चाहिँ सुदूरपश्चिम रोयल्स र जनकपुरको म्याचमा एकदमै समर्थकहरूको घोचपेच धेरै भएको थियो होइन, तर यो सिजन चाहिँ त्यो एकदमै कन्ट्रोल देखियो, सबै सभ्य तरिकाले अनुशासित तरिकाले समर्थकहरूले चाहिँ म्याच हेरेको, चियर गरेको देखियो। यो कुरालाई चाहिँ कसरी लिनु भएको छ?
यो कुरालाई एकदमै आजको दिनलाई लिएर त हामी पनि कता कता मनमा डर थियो र हामीलाई पनि धेरै ठाउँमा जाँदाखेरिमा सुदूरपश्चिमको फ्यानहरूले अलि उग्र भए, अलि अरू यो किसिमको उच्छृङ्खल टाइपको कुराहरू भयो भन्ने सुन्दाखेरि हामीलाई पनि कहीँ कतै दुखेको थियो। तर आज त्यो चिजहरू देख्न पाइएन, एकदमै खुसी छौँ। र त्यो लास्ट फाइनलतिर भएको भएर पनि त्यो किसिमको थियो र एनपिएल पहिलो सिजन पनि थियो अनि यति धेरै व्यवस्थित पनि थिएन। त्यसमा हाम्रो मात्रै गल्ती भन्दा पनि, जस्तै हाम्रो फ्यानहरूको मात्रै गल्ती भन्दा पनि त्यसमा धेरै किसिमका त्रुटिहरू पनि थिए। आज आएर ती सचिएर सचिनुपर्छ र अबका दिनहरूमा हामीले गल्तीबाट सिक्ने हो र हामीबाट यो कुरो दोहोरिँदैन। र त्यति हो। अलि अब सुदूरपश्चिमी मान्छेहरूको अलि ब्लड अलि तातो छ, अलि रगत तातो हुन्छ होइन। ल त्यो कुरामा चाहिँ कहीँ कतै एनपिएल क्रिकेट मात्र होइन, जतै पनि देखिन्छ त्यो चिज। हामी अलि अरूभन्दा अलि एग्रेसिभ स्वभावको अथवा देखिने नभए पनि त्यो किसिमको भएको भएर पनि उहाँहरूलाई अपोज भएको हिसाबले पनि त्यो दोहोरो त्यो हुनु पुगेको होला। तर अब चाहिँ त्यो हुँदैन, किनकि हाम्रा सुदूरपश्चिम फ्यानहरूले धेरै कुरा बुझिसकेका छन्।
जस्तो तपाईँले सुदूरपश्चिमको त्यो एन्थम जुन छ, त्यो एन्थममा स्वर पनि दिनुभएको छ, सङ्गीत पनि भर्नु भएको छ। आफूले स्वर दिएको सङ्गीत भरेको त्यो इनर्जी सुदूरपश्चिमेलीलाई चाहिँ जुरुक्क बनाउने होइन, त्यो म्युजिक टियु क्रिकेट स्टेडियममा बजिरहँदा चाहिँ कस्तो फिल हुन्छ?
साँच्चीकै एउटा म त अब मेरो प्रोफेसन नै त्यही हो होइन, म यो काममा छु। अनि जहाँसम्म क्राउडसम्म आफूलाई पुग्दाखेरि आफ्नो गरेको काम बद्दाखेरि अब यस्तै खुसी हुने नै भयो। अनि यस्तो यो देश जोडिएको होइन, राष्ट्रको एउटा किसिमको शान मान जोडिएको एनपिएल, त्यसमा चाहिँ एउटा टिमबाट आफ्नो आवाज घन्किँदाखेरि एकदमै मैले खुसी महसुस गरेको छु र यो सबै श्रेय दर्शक श्रोतालाई जान्छ। र आज मैले जुन टार्गेटले हामीले गीत बनाएका थियौँ, मैले जसरी सोचेको थिएँ त्यो चिज पुगेको छ। किनकि हाम्रो दर्शकहरूलाई त्यो बज्दाखेरि उहाँहरू चेयरबाट ट्याक्कै उठेर जुन हुन्छ नि एउटा किसिमको त्यो क्राउड यति दामी देखिरहेको छ र अनि त्यो एउटा हाई स्केलबाट हामीले चाहिँ कराएको छौँ होइन, त्यो एउटा फिलिङ्स छ होइन, आफ्नोत्व छ। त्यो एन्थम भन्दा पनि त्यो अपनत्व, माटोको आवाज, माटोको सुगन्ध जस्तो एकैचोटि अछाम बझाङ बाजुरा डोटी बझाङतिर डडेलधुरातिर पुगाइहाल्छ क्या त्यसले। त्यो भएर पनि कनेक्ट छिटो गर्छ होला। तर साँच्चीकै सुदूरपश्चिम रोयल्सको अब यो चाहिँ एउटा क्रिकेटको मात्र भएन, खेल मात्र भएन, यो एउटा आत्मीयता हो, यो एउटा एकता देखियो, यो एउटा सद्भावना प्रकट गर्ने एउटा माध्यम बन्यो। सुदूरपश्चिमीहरूलाई एकजुट र आत्मीयता र आफ्नो माटोप्रति गर्व गर्ने एउटा विशेष माहौल पनि बनेको छ यो।
तपाईँको आँखामा अलिकति नमी देखिरहेको छु मैले, के गर्वको?
होइन, म एक एक्कासी त्यो तपाईँले भनेको कुरालाई सम्झेर भावुक भएँ, किनकि त्यो एन्थम तपाईँ पनि लगभग त्यति बेला साँची हुनुहुन्छ होइन। एन्थम रिभिल हुँदाखेरि जर्सी रिभिल र एन्थमको बेलामा हामी सँगै थियौँ। मैले त्यहाँ पनि कुराहरू गरेको थिएँ। हामी चाहिँ लगभग लगभग 2-3 घन्टामा म बेलुकाको फ्लाइटमा निस्किनु पर्ने उत्तराखण्ड होइन, अनि बिहान 10 बजे बसेर बेलुका सकाएर एन्थम रह्यो। त्यसको कस्तो भयो भनेर फिडब्याक पनि मैले गाडीमा लिन पाएको थिएँ उता, त्यसरी छोडेर गएको। त्यो अडियो नो करेक्सन डन अगाडि बढ्यो, राम्रो भयो, सबैले मन पराए। अनि त्यो चिज आज यसरी बज्दाखेरि, त्यो आज मान्छेहरू उठ्दाखेरि साँच्चीकै त्यो मजा आयो क्या।
अहिले त्यो एन्थमलाई चाहिँ प्लस गर्ने गरेर तपाईँको नयाँ गीत पनि रिलिजको तयारीमा छ, आज अलिअलि बजाए पनि त्यो होइन, त्यो पनि यसैलाई प्लस गर्ने जस्तो छ पनि देखिन्छ मेला
यो यस्तो थियो, यो चाहिँ 7-8 महिना अगाडि नै मैले बनाएको गीत थिएँ। पछि यसो बुझ्दाखेरिमा अब यो हाम्रो मौसम मेलाको टाइम हो, मैले एउटा यो डान्सिङ गीत ल्याउँला भन्ने सोचेको थिएँ, चेलो जहाँ गएर पश्चिमी हो, चेलो पश्चिमी हो भन्ने थियो।
पश्चिमी हो।
अनि अब यस बेला चाहिँ यो फाल्यो भने अलि राम्रो देखिन्छ कि अझ दर्शक श्रोतालाई, अझ फ्यानहरूलाई एक किसिमको ऊर्जा होइन, एक किसिमको हौसला बढ्छ कि यो गीतले गर्दाखेरि एउटा चाहिँ माहौल बनाउँछ कि होइन भनेर मैले यति बेला चाहिँ अस्ति एउटा सानो एउटा टुक्रा मात्रै आउट गरेको थिएँ, त्यो लास्टै भाइरल भयो, मन पनि पराए। अनि आज स्टेडियममा पनि सुन्नु पायो। अब लगत भोलि यो चाहिँ रिलिज पनि हुँदैछ भिडियोमा, बाबु र म चाहिँ त्यो भिडियोमा उभिएर त्यसको लिपसिङ गरेका छौँ होइन। अनि ऊ पनि दिपेन्द्र सिंह अहिले एकदमै फ्यान, अनि भाग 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 आयो, पश्चिमको बाघ सुदूरको बाघ भनेर उसले गरेको छ। अनि हामी चाहिँ त्यसमा चाहिँ त्यो पनि फ्यानका लागि हो, त्यो पनि फ्यानका लागि। यो राइट टाइममा चाहिँ अब उहाँहरूलाई एउटा किसिमको ऊर्जा बटुल्न सक्छ त्यो गीतले पनि भन्ने हिसाबले अब मलाई पनि यहाँबाट अब त्यो डिजे उसबाट चाहिँ जस्तै हाम्रो पश्चिमेली गानाहरू म्याक्सिमम् यस्तो टाइपको गीतहरू हाम्रो टाइममा बज्यो भने राम्रो हुन्छ है भनेर लिस्ट पठाउनु भन्नुहुन्थ्यो, अथवा त्यो किसिमले काम गरिरहेको थिएँ। अनि यो टाइममा राइट हुन्छ भनेर मैले गीत ल्याएको हो। तर त्यो साँच्चै सुन्दाखेरि सुदूरपश्चिम रोयल्सको लागि बन्या जस्तो पनि सुनिन्छ, एन्थम जस्तो पनि सुनिन्छ र त्यो हरेक सेक्टरको लागि छ होइन, सबै ठाउँको लागि चाहिँ त्यो बनेको छ। सेती पानी, सेती महाकालीको पानी पिलाइदिन्छु, अलि यता आएछ देउडा सेकाइदिन्छु भन्ने छ होइन।
थोरै लयमा जाओस् न, हाम्रो हजारौँ दर्शकले हेर्दै हुनुहुन्छ होइन, छोटोमा।
त्यो चाहिँ सिधै सुदूरबाट हामी आउँदाखेरि सक्छ त कसैले सक्दैन नि फेरि, सेती महाकालीको पानी पिलाइदिन्छु, अलि यता आइजो देउडा खेलाइदिन्छु, जहाँ गएले पश्चिमे हो पश्चिमे हो, चेलो पश्चिमे हो, चेलो पश्चिमे हो, चेलो पश्चिमे हो, भाग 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 आयो पश्चिमको बाघ, भाग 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 आयो पश्चिमको बाघ।
सक्छ कसैले सक्दैन नि फेरि, कालीको पानी पिलाइदिन्छु, अलि यता आइजो देउडा खेलाइदिन्छु, जगैले कसी हो पश्चिमे हो पश्चिमे हो पश्चिमे हो चलो पश्चिमे हो, बाघ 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 आयो पश्चिमेको बाघ, बाघ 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 आयो पश्चिमेको बाघ,
अर्को पार्ट छ यसको, छक्कामा छली चौकामा खेले चौलो, मैदानमै जाउलो हम जितेरै आउलो, होइन?
लिया चौकामा आउलो आउलो हाम जितेरै आउलो।
आहा बाबु, कस्तो लाग्यो आज बुवासँग मामुसँग हजुरलाई हामीले त्यहाँ देखिरहेको थियौँ होइन, चेयर बक्समा तपाईँहरू सँगै बसेर क्रिकेट हेरिरहनु भएको थियो, आफ्नो बाबाले बनाएको त्यो सुदूरपश्चिम रोयल्सको एन्थम बजिरहँदाखेरि कस्तो फिल भइरहेको थियो हजुरलाई?
Thank you, thank you.
धेरै राम्रो, त्यो पुरै आफ्नो आफ्नो फिल्डलाई राम्रै लागिरहेको थियो। मेरो बाबा र म त्यसमा इन्जोय गरिरहेको थियौँ।
Enjoy गरेर थियौँ।
त्यही गीत आज एउटा स्टेडियममा बजिरहेछ, त्यही भएर
अनि
खुसी हुनुहुन्छ होइन?
अनि
के भन्नुहुन्छ तपाईँलाई धेरै दर्शकले हेर्दै हुनुहुन्छ यो भिडियो, धेरैले हेर्नुहुन्छ,
फर्स्ट टाइम है मिडियामा बाबुसँग फ्रेममा चाहिँ।
राम्रै भन्छु,
बाबासँग धेरै टिकटकमा देखिनुहुन्छ, तपाईँको धेरै फ्यान भइसकेका छन् होइन, के भन्न चाहनुहुन्छ बाबालाई सँग एउटै फ्रेममा आउँदाखेरि कस्तो लाग्छ?
धेरै राम्रो त्यो हुन्छ नि फिलिङ टाइपको। अब पछि म ठुलो भएर म आफै बन्छु अनि म आफ्नो बाबाले ल्याउँछु, त्यस्तै।
भनेपछि अब बाबाको लेगेसी छोराले लिनुहुन्छ होइन, बाबाको बिँडो थाम्नुहुन्छ हो? ओके, शुभकामना।
खेलाडी बन्ने हो कि कलाकार बन्ने हो, बाबा जस्तै बन्ने हो कि दिपेन्द्र सिंह ऐरी जस्तै बन्ने हो?
दिवन्ती सिंह।
बाबाको
ओके, म जस्तो त अहिले पनि छैन हुन्छ त।
अन्तिममा छौँ, के भन्नुहुन्छ अन्तिममा समग्र सुदूरपश्चिम रोयल्सका समर्थकहरू, तपाईँका समर्थकहरूलाई?
खेल हो, हार जित हुन्छ होइन, तर यसपल्ट हामी जित्ने पक्कापक्की छैन, पक्कापक्की छ। यसपल्ट हामी जितेर मात्र जाँदैनौँ। यसपटक सुदूरपश्चिमीले शान्त स्वभावका मान्छे, एउटा चाहिँ अनुशासित ढङ्गबाट बसेर एउटा राम्रो एउटा म्यासेज पनि दिएर स्टेडियममा एउटा सुदूरपश्चिम दर्शक फ्यानहरूले एउटा म्यासेज पनि लास्ट टाइम जुन किसिमको हामीलाई एउटा आरोपहरू आएको छ त्योभन्दा हामी धेरै राम्रो म्यासेज पनि दिएर जान्छौँ र म्यासेज मात्र दिँदैनौँ, सँगै ट्रफी पनि लगेर जानेछौँ। र सुदूरपश्चिम जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ, तपाईँले स्पोर्ट र आर्ट्सलाई अँगालेर शिरमा राखेर हिँड्नु भएको छ। यो दुईवटा चिज यस्तो चिज हुन् जुन हाम्रो रिप्रेजेन्ट मात्र गर्दैन, देशलाई चिनाउने कुराहरू हो। यो दुईवटा चिजमा तपाईँहरूको यहाँहरूको चाहिँ एक किसिमको सपोर्ट, आत्मीयता प्रगाढ छ। आज हामी यस्ता कलाकार हुन पाएका छौँ र धेरै आज खेलाडीहरू पनि हाम्रो ठाउँबाट यति माथि पुगिसकेका छन्, लिड गरिरहेका छन्। यो तपाईँहरूको सुदूरपश्चिमीलीहरूको एकदमै धेरै अगाध माया हो, एकदम रेस्पेक्ट छ, सम्मान छ। जय Sudurpashchim, Sudurpashchim Royals.
Thank you so much.
Thank you.
कस्तो लाग्यो आजको म्याच?
होइन, गजब लाग्यो, गजब खेल्नुभयो भाइहरूले। अनि बडा चाहिँ नि त्यो चाहिँ नि कस्तो अनुभव गरियो भने यो अरूको गेम त सधैँ हेरिन्थ्यो, सजिलो हुँदो रहेछ,
हजुर
हजुर
तर आफ्नो गेम हेर्नु बडा गाह्रो हुँदो रहेछ, मानसिक तनाव बढ्दो रहेछ क्या एकदम।
हजुर,
त्यो अघि एकदम तनाव भयो नि, हार्छ कि कहीँ भनेर एकदम एकदम।
ए तनाव भयो हजुरलाई? त्यसै त बिरामी मान्छे फेरि त्यसमाथि अझ
दाइ, लामो समयपछि यहाँले टिभीमा यो खेल हेर्नुभयो, यत्रो क्राउड पनि छ, समग्रमा नेपाली खेलकुदको बारेमा यहाँ पनि अत्यन्त रुचि राख्ने मान्छे हो।
होइन, खेलकुद पनि एउटा धेरै ठुलो पर्यटनको र देशलाई चिनाउने एउटा ठुलो माध्यम हो। त्यस कारण त्यसमा मध्ये नि अब क्रिकेट, अब धनगढीको हकमा त क्रिकेटको सहर भनेर पनि भन्ने छ र देशलाई चिनाउनलाई र खेलकुद पर्यटनको लागि योमा हामी सबैजना मिलेर संयुक्त रूपमा प्रयास गर्नुपर्छ।
5मा 5 जित निकालेको छ सुदूरपश्चिम रोयल्सले। अब ट्रफी लगभग जाने कि पक्का हो दाइ, के छ?
अब यो खेल हो, खेलमा त केही भन्न सकिनँ, तर हामी आशा गरौँ र शुभकामना दिउँ अब जितोस् भनेर।
सुदूरपश्चिमलाई ट्रफीलाई
दाइ
ल
welcome गर्नका लागि एकदम
अन्तिममा लास्टमा चाहिँ सुदूरपश्चिमतिर हाम्रो चाहिँ यो क्राउड पनि छ, सुदूरपश्चिम क्रिकेटको क्रेज पनि हो, यहाँ अहिले नगर प्रमुख पनि हुनुहुन्छ, सुदूरपश्चिमतिर रङ्गशाला निर्माणको लागि यहाँको तर्फबाट के पहल रहन्छ?
होइन होइन, यो भाषण शासन म गर्दिनँ नि, तपाईँहरूलाई थाहा छ होइन। अब गर्ने कुरा गरौँला, गरेपछि सबले थाहा पाइहाल्छ।
हजुर।
ए भाषण मात्रै धेरै भयो क्या, त्यो भाषण शासन नगर्ने।
जति सकिन्छ काम गर्दै जाने। हामीले ग्रास रुट चलाइरहेछौँ अहिले, स्कुल स्कुलमा चाहिँ नि खेलाडी उत्पादन गर्ने भनेर एउटा नर्सरीको स्थापना गरेको पोहोर सालदेखि सुरु गरेका छौँ।
हजुर हजुर दाइ,
अरू त्यस्ता अब यस्तो खेलकुदसँग सम्बन्धित संस्थाहरूले आएर कुरा गऱ्यो भने हामी जहाँनिर जोडिन सक्छौँ हामी जोडिन्छौँ।
सहकार्य गर्न धनगढी पालिका तयार छ।
एकदम एकदम जय तयार छ। हामीले भने नि त ग्रासरुटमा हामीले खेलाडी उत्पादन गरिरहेछौँ।
हस्, धन्यवाद सर।
कस्तो लाग्यो छोराको टिमले 5मा 5 म्याच लगातार जित्नु भएको छ?
राम्रो लाग्यो होइन, सुदूरपश्चिमको चेलो अब बाघ भइहाल्यो, अब 5 गेम जितिहाल्यो, आज पनि जित्छ, आज पनि खेल्छ, आज पनि लड्छ।
हजुर हजुर हजुर
जनकपुर पोहोर मलाई गाली दिएको थियो, त्यो सुदूरपश्चिमका छोराले के गरेको छ के गरेको छ, हामीले जितेका छौँ ट्रफी भन्थ्यो, अहिले हार्यो।
हजुर हजुर हजुर
त्यही भएर म खुसी छु, खुसी छु म।
खुसी हुनुहुन्छ? जनकपुरसँग छोराले जित्दाखेरि निकै खुसी हुनुहुन्छ।
निकै खुसी भएँ।
अब
बदला लियो नि, हो त्यही भएर खुसी छौँ।
बाघको आमा खुसी हुनुहुन्छ।
नगाली दिएको भए अलि राम्रो लाग्थ्यो, गाली गर्यो कि यो खोलानिर सोधि मैसित गाली दियो।
हजुर। ए हजुरले पनि सुन्नुभयो?
त्यो कहाँ उस्तो छोरा, कहाँ यस्तो छोरा, उसको छोरा कहाँ रे, यसको छोरा कहाँ रे, यही भन्थ्यो कि।
ए ए
ल ठिक छ, राम्रै छ, अहिले जित्यो, म खेल हो, म खुसी छु।
खेल हो।
कहिले हार कहिले जित छ, हुन त सबै म आफ्नै छोरा जस्तो मान्छ, त्यसो भन्नाले मलाई रिस उठ्यो कि, त्यही भएर
हजुर। ए दुःख लाग्यो रिसभन्दा पनि।
दुःख लाग्यो।
हजुर
त्यही भएर अहिले म खुसी छु। अब हुन त खेलाडीको हार जित हुँदैछ, राम्रो छ, ल ठिक छ, जित्छ, आज पनि जित्छ।
हजुर।
सुदूरपश्चिमले जित्यो लास्ट हो भने यो छलिया बाजामा नाचेर उतै जानुपर्ने।
छलिया बाजामा नाचेर जानु
छलिया बाजामा नाच्छु म, हेर त कस्तो नाच्छु अब।
भनेपछि अब छोराले के भन्नुभएको छ आमा? ट्रफी अब सुदूरपश्चिमै लगेर जाने हो भन्नुभएको चाहिँ के छ?
म लग्छु त भन्दैछ, लग्छु त भन्दैछ, अब लग्यो भने त राम्रै छ, म जित्छु, म लड्छु, म खेल्छु भन्छ, राम्रै छ।
आमा अब छलिया बाजामा नाच्नको लागि सुदूरपश्चिम ट्रफी गयो भने छलिया बाजामा नाच्नको लागि रेडी हुनुहुन्छ।
नाच्नुपर्ने हो, आमाले पनि जानुपर्ने हो, बाबाले पनि आउनुपर्ने हो, सबै जान्छौँ, सबै जान्छौँ।
हामी पनि जान्छौँ,
सुदूरपश्चिमका जति छन् गयो भने सबले जानुपर्छ।
हजुरको घरमा पनि जान्छौँ, बैतडी पनि महेन्द्रनगर पनि।
हुन्छ हुन्छ, घरमा पनि जाउँला, खानापिना खुवाउँला सबलाई, सबको जे जे मन छ त्यति म गरिदिउँला।
आजको खेल चाहिँ कस्तो लाग्यो आमा हजुरलाई?
राम्रो लाग्यो। पहिला त मलाई ढोकढोक भइरहेको थियो एकछिन त, अहिले पछि त जित्यो।
ए सुरुमा विकेट गयो सुरुमा होइन?
बाग्रेले त चितलले हानिहाल्यो त के को थियो मलाई चिन्ता, चितल पनि गयो त पछि, हो त्यो चितल पनि बाघ पनि गयो, दुइटै सँगै गए।
ल आमा हो त, चितल पनि गयो बाघ पनि गयो, दुइटै सँगै। आज मैदानमा तुफान आयो,
कहिले यता हान्यो, कहिले उता हान्यो, कहिले छक्का हान्यो, कहिले चौका हान्यो, भइगयो त फिनिस भइगयो।
खेल खतम।
ल ल,
ओके ल आमा, धेरै धेरै धन्यवाद हजुरलाई, शुभकामना छ। अब यो फाइनल जिते
सबलाई छ, सबलाई बधाई छ, सबलाई शुभकामना छ। ढोक पड्डेलाई ढोक दिन्छु, आशीर्वाद दिनेलाई आशीर्वाद दिन्छु, धन्यवाद दिनेलाई धन्यवाद दिन्छु। ल सबको नमस्कार।
जय होस् सबै।